आदरणीय दर्शकवृन्द नमस्कार। केटिएम खबरको विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज हामी अन्तर्वार्ताको क्रममा यस्तो व्यक्तिसँग उपस्थित भएका छौँ जसले काठमाडौँ क्षेत्र नम्बर 10 मा नेपाली काङ्ग्रेसबाट प्रत्यक्ष निर्वाचित जसले प्रचण्डलाई हराउनु भएको थियो, उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
केमा व्यस्त हुनुहुन्छ?
यही राजनीतिमा व्यस्त। म त संसद पनि छु क्यारे, अहिले संसद पनि चलिरहेको छ र विकास निर्माण, अब साथीहरूको समाजसेवा, यसैमा व्यस्त छु म।
काठमाडौँ क्षेत्र नम्बर 10 मा जब तपाईँले चुनाव जित्नुभयो नि, राजेन्द्र केसी त्यहाँभन्दा अगाडि राजनीति त गर्थ्यो, तर पुष्पकमल दाहाल प्रचण्डलाई हराइसकेपछि झपक्कै मिडियामा छाएको हो?
त्यसो त होइन, मेरो पनि राजनीति यात्रा लामो नै हो। यद्यपि म 64 सालमा पनि संविधान सभामा त्यही क्षेत्रबाट उम्मेदवार थिएँ र म प्राविधिक कारणले मात्र मैले पराजित हुनु पर्यो कि त्यतिखेर पनि मैले 13,000 मत
ल्याउनु भएको थियो।
ल्याएको थिएँ र काठमाडौँको अरू साथीहरू, कङ्ग्रेसका साथीहरूले 13,000 मतले सबैले प्रायः जित्नु भएको थियो। र यद्यपि त्यो चुनाव अब तपाईँहरूलाई पनि थाहा छ, त्यो चुनाव वास्तवमा एउटा जनादेशको चुनाव थिएन, त्यो डर त्रासको पनि चुनाव थियो, जसका कारणले तत्कालीन पुष्पकमल दाहाल नै त्यो क्षेत्रमा उठेको कारणले म पराजित हुन पुगेँ। र 70 सालको दोस्रो संविधान सभाको कुरा गर्दा निश्चित रूपले एउटा रिजल्ट आयो जसले आम केवल काठमाडौँ मात्र नभएर, केवल नेपालको मात्र नभएर आम प्रजातन्त्रवादीहरूलाई सबैलाई उत्साह र जागर।
मैले यहाँनिर जोड्न खोजेँ, जतिखेर पुष्पकमल दाहाल प्रचण्ड एउटा युद्ध पृष्ठभूमिबाट आउनुभयो, ठुलो पार्टीको नेता हुनुभएको थियो, कम्पेरिटिभली पहिले तपाईँ उठ्नुभन्दा पछिल्लो चरणमा उहाँलाई जितिसकेपछि एक खालको माहौल, एक खालको राजेन्द्र केसीमा केही छ है भन्ने जनमानसमा परेको हो।
होइन, त्योभन्दा पनि उहाँको जुन किसिमको अब जनविद्रोहबाट उहाँ आउनुभयो र अब पुष्पकमल दाहाल अब माओवादीको अध्यक्ष र उहाँको अब शान सौगतले गर्दा मान्छेहरू चाहिँ उहाँले चाहिँ त्यो क्षेत्रमा अथवा काठमाडौँको 10 नम्बर क्षेत्रमा उहाँले चाहिँ जित्छ भन्ने सबैले लागेको थियो र म त चाहिँ कन्फर्म थिएँ।
हो। तपाईँलाई गनिएकै थिएन भनौँ न, एकपटक प्रचण्डजी त आइसकेपछि।
होइन, मलाई नगनिएको चाहिँ होइन, उहाँले जित्छ भन्ने चाहिँ आम मान्छेको धारणा थियो। उहाँको जुन किसिमको चाहिँ तडक भडक एक किसिमको चाम थियो र उसले जित्छ भन्ने चाहिँ आम धारणा थियो मान्छेको। यदि म जित्छु भन्ने चाहिँ म चाहिँ फेरि क्वाइट स्योर थिएँ, म जित्छु, नभए 64 सालमा पनि टिकट लिने, 70 सालमा पनि टिकट लिने भन्दाखेरि पटक पटक एकै व्यक्तिले टिकट लिँदाखेरि त मेरो पार्टीले पनि मलाई टिकट दिन्थ्यो होला, म पनि स्वयं पनि फेरि चाहिँ उम्मेदवार हुन्थेन होला। म चाहिँ टिकट लिनुभन्दा पहिला पनि यो रिजल्ट आउँछ भन्ने थियो। त्यतिखेर धेरै मैले चाहिँ मिडियाहरूमा बोलेको छु, जसरी उहाँले मलाई डबलले हरायो त्यही डबलले मैले उहाँलाई हराउँछु, म युटर्न गर्छु भन्ने मैले कन्फर्म थिएँ।
खैर ती कुरा छोडिदिउँ। अब तपाईँको म व्यक्तिगत जीवनीतर्फ आएँ। तपाईँले राजनीति चाहिँ कहिले सुरु गर्नुभयो?
मैले चाहिँ राजनीति त मैले 30 सालमा सुरु गरेको हो। म नेवी सङ्घको चाहिँ सरस्वती कलेजमा 30 सालमा पढ्दाखेरि नै म नेवी सङ्घको चाहिँ सदस्यता लिएको हुँ। त्यसपछि म निष्क्रिय थिएँ। 46 सालको जनआन्दोलनपछि म सक्रिय भएँ र पहिलो कङ्ग्रेसले त्यतिखेर 100वटा यहाँ चाहिँ 65 गाविस 35वटा वडा जुन कङ्ग्रेसको त्यो चाहिँ सङ्गठन विस्तारको क्रममा म मेरो गाउँ चोभारबाट म एकाइ अध्यक्ष 47 सालमा भएँ।
47 सालमा हुनुभयो।
त्यो 48 सालको चाहिँ चुनावमा मैले सक्रिय भाग लिएँ। त्यसपछि 49 सालमा म स्थानीय चुनावमा भाग लिएँ। त्यही सालमा स्थानीय चुनावमा गाविसमा जितेँ। त्यही साल म जिल्ला विकास काठमाडौँमा जितेँ र फेरि म पार्टीको क्षेत्रीय सभापति भएँ। त्यसपछि 54 सालको फेरि नगरपालिकामा म जिल्ला सभापति हुने भनेर नगरपालिकामा मेरो वडाबाट जितेँ। त्यसमा म महासमिति भएँ, फेरि क्षेत्रीय सभापति भएँ र 46 सालपछिको मेरो राजनीतिक सक्रिय जीवन हो।
यत्रो समय राजनीति गर्दै ग्राउन्ड लेभलबाट अथवा विद्यार्थी राजनीतिबाट सुरु गरेर यहाँसम्म आइपुग्दा र यो पछिल्लो पिरियडमा त झन् मैले धेरै जोडिरहेको छु, पुष्पकमल दाहाललाई उछिनेर यहाँ आइसक्दा जनतालाई के गरेँ अथवा के दिएँ जस्तो लाग्छ?
होइन, मेरो चाहिँ एउटै उद्देश्य के हो भन्नुहुन्छ भने राजनीति चाहिँ विकासका लागि हुनुपर्छ, जनताका सेवाका लागि हुनुपर्छ र मुलुकको समृद्धिका लागि राजनीति हुनुपर्छ। केवल भाषणका लागि, दर्शनका लागि र झुट चाहिँ का लागि राजनीति हुनुहुन्न। त्यसकारण मेरो चाहिँ राजनीतिक जीवन नै यो जनताको सेवामा लागेको छ। र मैले चाहिँ भने तपाईँलाई, म चाहिँ एउटा गाविसको वडाको चाहिँ अध्यक्षदेखि लिएर म अहिले सांसदसम्म भएँ। त्यसकारण मलाई जनतालाई अनुभूति हुने खालका के काम गर्दा चाहे त्यो शिक्षाका कुरा होस्, चाहे चाहिँ पूर्वाधारका कुरा होस्, चाहे अन्य जे के गर्दा जनताको आमूल जीवनमा परिवर्तनको अनुभूति हुन्छ र यहाँको धर्म, संस्कृति, संस्कार, रीतिरिवाज, हाम्रो चाहिँ धार्मिक सम्पदाहरू, ऐतिहासिक धरोहरहरू र विद्यालयहरू के गर्दा जनताले परिवर्तनको अनुभूति गर्छन् र त्यतातिर म चाहिँ उन्मुख भएर मेरो 25 वर्षबाट लागिरहेको छु।
त्यतातिर तपाईँ हुनुहुन्छ। मैले सोध्न खोजेको के भने 25औं वर्षदेखि राजनीति गर्दै गर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ? मैले यति यति काम गरेँ, म आत्मसन्तुष्ट छु भन्ने हुनुहुन्छ?
म त एकदमै सन्तुष्ट छु। अब म सन्तुष्ट हुनुभन्दा पनि आम जनता त्यहाँको चाहिँ नागरिक सन्तुष्ट हुनु पर्यो।
आम जनता सन्तुष्ट हुनु पर्यो।
त्यसका लागि तपाईँहरू मिडिया हुनुहुन्छ, नागरिक सन्तुष्ट छन् कि छैनन् भनेर तपाईँहरूले चेक गर्ने कुरा हो। र मैले एउटा चाहिँ 25-30 वर्षको चाहिँ यो समयमा मैले जुन जनताको सेवा गरेको छु, त्यो सेवाकै कारणले उहाँले मलाई एउटा चाहिँ उच्च तहमा पुर्याइदिनु भएको छ। जनताको एउटा ताजा जनादेश मैले पाएको छु र यो जनादेशलाई अझ मैले जनताको सेवामुखीमा लगाउनेछु र जनतालाई मैले त्यहाँको आम नागरिक बसा खुसी हुनुहुन्छ जस्तो लाग्छ, त्यो चाहिँ तपाईँहरूले चेक गर्ने कुरा।
एउटा छ नि, पार्टीभित्र पनि तपाईँ सांसद हुनुहुन्छ, पार्टीभित्र पनि यो गुट उपगुटले गर्दा चाहिँ जनताको सेवामा अथवा जनमानसमा अलिकति लोकप्रिय हुनुबाट अथवा अलिकति जनता जनमुखी कामहरू हुन नसकेका हुन्?
त्यस्तो पटक्कै होइन। पार्टीमा अब हेर्नुहोस्, यो डेमोक्रेटिक पार्टीमा संसारमै अब यो गुट उपगुट भन्दा पनि अब एउटा हरेक पार्टीको एउटा उद्देश्य नीति कार्यक्रममा पार्टी चलेको हुन्छ र हरेक अधिवेशनले त्यसलाई चाहिँ महाधिवेशन तय गरेको हुन्छ र को नेताले त्यो नीति तथा कार्यक्रम र पार्टीलाई कसरी जीवन्त राख्न सक्छ भन्ने सम्बन्धमा मलाई लाग्न सक्छ त्यो नेताभन्दा यो नेताले अलिक बढी चाहिँ पार्टीलाई चाहिँ जीवन्त राख्न सक्छ भन्ने मलाई लाग्यो भने स्वतः म चाहिँ मानवीय चरित्र हो, एउटा नेतासँग चाहिँ म नजिक हुन सक्छु। तर समग्र रूपले नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी र नेपाली कांग्रेसलाई पार्टीलाई अटल विश्वास छ कि लोकतन्त्रकै माध्यमबाट यो मुलुकमा परिवर्तन हुन सक्छ।
एउटा आरोप छ नि, जनताले चाहिँ, जनताको एउटा आरोप के छ भने नेताहरू चाहिँ जनतालाई बनाउन लागेनन्, आफू मात्र बन्न लागे भन्ने किसिमको एउटा आरोप तपाईँले पनि सुन्नुभएको छ नि?
होइन, त्यो आम असन्तुष्टि छ र मैले पनि बोल्ने क्रममा, भाषणको क्रममा भन्ने गर्छु कि अब हामीले लामो समय चाहिँ राजनीतिक परिवर्तनको लागि, लोकतन्त्रको संस्थागत गर्नका लागि हामी लड्यौँ। अब हामी के का लागि लड्ने भन्दा हामीले चाहिँ पञ्चायत पनि फाल्यौँ, राजा पनि फाल्यौँ, गणतन्त्र पनि ल्यायौँ। अब संविधान सभाका मार्फतबाट सबै नागरिकहरूले स्वामित्व र अपनत्व लिन सक्ने, सबैले समान अवसर पाउने संविधानको सभाबाट संविधान आओस् भन्ने हाम्रो चाहना थियो, त्यो पनि भइसक्यो।
त्यो पनि भइसक्यो।
अब के का लागि हामी लड्छौँ भन्दा अब यो मुलुकको समृद्धिका लागि, हरेक नागरिकहरूको चाहिँ उन्नति र प्रगतिको लागि हामीले केन्द्रबिन्दु केन्द्रित गर्नुपर्छ। र त्यो अहिले नेताहरूको, त्यो आम जनताको चाहिँ नेताहरूको बिचको चरम यो गुटबन्दी र एक आपसभित्र केवल पार्टीभित्र मात्रै होइन, अन्तर पार्टी मात्रै होइन र पार्टीभित्र पनि अन्य पार्टीहरूलाई पनि समेटेर एउटा मुलुकलाई कसरी चाहिँ समृद्धि दिन सकिन्छ भन्ने त्यो सोच त्यो छ, जनतासँग छ।
त्यही त, त्यो एक खालको असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई
अब यसलाई बिस्तारै हामीले चाहिँ न्यारो डाउन गर्दै लानुपर्छ र अब हामीले संविधान पनि लिएर आयौँ र अब मुलुकले एउटा फड्को पार गरेर यो यहाँसम्म आएको छ। त्यसले गर्दा मलाई लाग्छ अब आम परिवर्तनतिर मुलुक जानुपर्छ र परिवर्तन भनेको समृद्धि नै हो र जनताको सुख सुविधा नै हो, त्यतातिर अब मुलुक जान्छ।
अब म तपाईँसँगै जोडिएँ। अब काठमाडौँ क्षेत्र नम्बर 10मा तपाईँ प्रत्यक्ष निर्वाचित सांसद भइसकेपछि अब यहाँका जनताले पाउने कार्यक्रमहरू होलान्, यहाँका जनतालाई कस्तो किसिमले तपाईँहरू जनतामा गइरहनु भएको छ, कसरी तपाईँ त्यो कार्यक्रमहरू चाहिँ ह्यान्डल गर्दै हुनुहुन्छ नि?
होइन, मेरो क्षेत्र चाहिँ अब अलिकति काठमाडौँको तपाईँलाई पनि थाहा छ कि भौगोलिक हिसाबले अलिकति फराकिलो क्षेत्र छ र यतातिर 4 जिल्ला जोडिएको मेरो चाहिँ क्षेत्र छ। एकातिर ललितपुर पर्छ, एकातिर मकवानपुर पर्छ, यतातिर चाहिँ धादिङ पर्छ, एकातिर काठमाडौँ हो। यो करिब करिब खानी खोलादेखि भाटभन्ज्याङको खानी खोलादेखि यता छैमलेको चाहिँ सिस्नेरी चाहिँ सम्म, सिस्नेरी त मकवानपुर भयो, यता रामचन्द्र भन्ज्याङसम्म मेरो क्षेत्र पर्छ।
तपाईँको क्षेत्र पर्छ।
आम जनता चाहिँ झनै झनै त चाहिँ गाउँमा जाँदाखेरि रुकुम रोल्पामै गएको जस्तो अनुभूति हुन्छ र आम जनताहरूको चाहना चाहिँ भौतिक पूर्वाधारतिरै बढी छ।
हो।
खानेपानीको सवालमा, सडकका सवालमा, विद्यालयका सवालमा, अब आफ्नो धार्मिक सम्पदा, ऐतिहासिक धरोहरहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गर्ने सम्बन्धमा, आफ्नो रीतिरिवाज र संस्कारलाई चाहिँ अगाडि बढाउने सम्बन्धमा त्यसलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ भनेर आम जनताहरूको चाहिँ त्यो चासो छ र त्यही चासोलाई सम्बोधन गर्न सिँचाइका सम्बन्धमा, विद्यालयका सम्बन्धमा जनताको माग के छ स्थानीय लेभलमा मैले भने म 25-30 वर्ष मैले एक एक घर चिनेको छु, एक एक चाहिँ व्यक्ति चिनेको छु र म हरेक दिन चाहिँ हप्ताको एकचोटि हरेक उसमा बस्तीमा जान्छु, त्यहाँको चाहिँ समस्या सुन्छु र अहिले अलिकति सांसद कोषको पनि अलिकति अहिले चाहिँ सरकारले व्यवस्था गरेको छ र अन्य विषयगत कार्यालयहरू पनि छन्, जिल्ला विकास पनि छ, नगरपालिका काठमाडौँ सबै गाउँ अहिले नगरपालिकामा समावेश भएका छन् र मेरो क्षेत्रमा 3टा नगरपालिका पर्छ, दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिका। 3टा नगरपालिका एउटै क्षेत्रमा पर्ने भएको हुनाले मेरो चाहिँ जुन किसिमको त्यहाँको आम नागरिकहरूको सँगको मेरो चाहिँ सामिप्य र उहाँहरूसँगको सम्पर्क हरेक दिन रहन्छ र त्यहाँको जनताको आवश्यकता चाहिँ मलाई लाग्छ धेरै पुरा भइसकेका छन्।
एउटै क्षेत्र।
थप केही कुराहरू पनि म अगाडि बढिरहेको छु, निश्चित रूपले पुरा हुन्छ।
यी थिए राजनीतिक कुराहरू। अब म तपाईँको जीवनसँगै जोडिन्छु। हामी छोटो समयमा धेरै कुरा गर्न चाहन्छौँ, तर समय छोटो छ। तपाईँ यत्रो जेल राजनीति गरेर आइरहँदा प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डलाई उछिनेर यहाँसम्म आइपुग्दा जीवन के पाउनुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ?
म त अत्यन्तै खुसी छु, म आशावादी पनि छु, खुसी निराश पनि भोगेको छैन, मैले जिन्दगीमा कुनै अभाव भोगेको पनि छैन। हुन त धेरै साथीहरूले म सानैदेखि अत्यन्त सम्पन्न परिवारमा हुर्केँ र मैले जीवनमा कहिले एक दिन पनि मैले निराशा भोग्नु परेको छैन, एक दिन पनि असन्तुष्टि भोग्नु परेको छैन। र यो सन्तुष्टि र असन्तुष्टि भनेको यो मानव चरित्र रहेछ। तपाईँले आफूलाई कसरी जीवनयापनमा राख्न सक्नुहुन्छ त्यसले तपाईँलाई चाहिँ सन्तुष्ट असन्तुष्टि दिने हो। यही आजको अवस्थालाई तपाईँले चाहिँ त्यसलाई अन्तरात्मादेखि कति राम्रो मैले एउटा सांसद भेटिरहेको छु, एउटा नयाँ मान्छे भेटेँ, नयाँ किसिमको राष्ट्रलाई केही दिन सक्छु कि भनेर म यहाँ आएँ भने तपाईँले यसलाई सन्तुष्टिको हिसाबले हेर्नुभयो भने तपाईँ अत्यन्त सन्तुष्टि हुनुहुन्छ। अब बिहानै पानी पऱ्यो, म भिज्दै आएँ, रुँदै आएँ, गाह्रो भयो, सांसदलाई 3 चोटि भेटेँ, घर पनि खोज्दा गाह्रो भयो भनेर तपाईँले आफूलाई चाहिँ अलिकति असजिलो भएर आउनु भने तपाईँ अहिले नै असन्तुष्टि हुनुहुन्छ। त्यसकारण मेरा चाहिँ जिन्दगीमा मेरो चाहिँ मैले समयमै चाहिँ मेरो शिक्षा पनि पुरा गरेँ, मैले इकोनोमिक्समा एमए गरेको छु र मैले केही व्यापार बट्टाहरू पनि गरेको छु। अहिले पनि मेरो एक दुईवटा चाहिँ उद्योगहरू छन् जहाँ मैले आफ्नो घर पनि चलाउनु पर्यो, एउटा चाहिँ ह्यान्ड टु माउथको पनि कुरा छ, परिवार पनि छन्, त्यसले गर्दा त्यतातिर पनि मेरो चाहिँ सेट छ। र राजनीतिमा मैले जे चाहिरहेको छु मैले त्यो प्राप्त गरेको छु। त्योभन्दा पनि मैले जनतालाई कति सन्तुष्टि दिन सकेको छु भन्दा मैले धेरै साथीहरूका घर दैलोमा जाँदा तपाईँले चाहिँ राम्रो काम गरिदिनु भएको छ, तपाईँका कारणले हाम्रो शिर ठाडो भएको छ भनेर त्यहाँका आम नागरिकले भन्ने गर्छन्। यो कुरा तपाईँले चाहिँ मलाई भन्दा पनि अझ कुना काप्चामा गएर हरेक गाउँको वडामा कतै मौका पाउनुभयो भने त्यो सांसदले कस्तो काम गरिरहेको छ तपाईँहरूको भनेर, त्यो मेरो पार्टीको मात्रै होइन, म मेरो पार्टीको मात्र सांसद होइन, पार्टीको टिकटले त म सांसद पाएँ, तर म आम नागरिकको सांसद हुँ अहिले। त्यसकारण अरूलाई सोद्धा पनि हुन्छ तपाईँले कि त्यहाँ एमालेका साथीहरूलाई, माओवादीका साथीहरूलाई राप्रा उसको चाहिँ पिपुलसँगको इन्टरेक्सन के छ, यहाँको चाहिँ विकास निर्माणले कस्तो किसिमको गति लिएको छ र उसको एक्टिभिटी के छ, पोलिटिकल्ली के छ, सामाजिक के छ, तपाईँले सोध्न पनि सक्नुहुन्छ। र म पनि
हवस् हवस्, मैले यो कार्यक्रमलाई छुट्याउन चाहेँ। कार्यक्रम छोटो समयमा धेरै कुराकानी गर्नु थियो। अब अन्त्यमा भनिदिनुहोस्, तपाईँ खुसी हुनुहुन्छ? अब आउने दिनमा जनतालाई खुसी पार्न तपाईँको कमिटमेन्ट के हुनेछ?
अहिले एउटा चाहिँ राष्ट्रले एउटा ठिक गति लिन नसकेको एउटा अवस्था चाहिँ ठिक हो, तपाईँले पनि धेरै पटक यसलाई इङ्गित गर्नुभयो।
व्यक्तिगत रूपले मैले चाहिँ एउटा जनताको प्रतिनिधिको हिसाबमा मैले दिन सक्ने जुन किसिमको चाहिँ जनतालाई चाहिँ सेवा छ, त्यो सेवा म निरन्तर दिइरहनेछु, भोलि पनि दिन्छु। सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने नहुने त्यो एउटा चाहिँ प्रक्रिया हो, तर सेवा अर्को एउटा प्रक्रिया हो। तपाईँसँग सेवाको भावना रह्यो भने त्यो सधैँ तपाईँ जीवन्त रहन सक्नुहुन्छ। र पद त एउटा चाहिँ पद वास्तवमा एउटा खास केही कुरा पनि होइन, तर अहिले मुलुकले खास गति लिन नसकेको अवस्था छ। कहिलेकाहीँ तपाईँले अहिले पनि भन्नुभयो कति सन्तुष्टि हुनुहुन्छ भनेर, कहिलेकाहीँ यो चाहिँ आम पार्टीहरूको बिचको एउटा सहकार्य र राष्ट्रलाई कसरी लिएर जान सकिन्छ भनेर कमन एउटा चाहिँ मिनिमम एजेन्डाहरू पनि तयार नगरेर राष्ट्रले खास एउटा गति लिन नसकेकोमा मलाई कहिलेकाहीँ चाहिँ दुःख लाग्छ। तर फेरि म यसको निराशावादी पनि होइन कि अब केही समयपछि अब संविधान पनि आयो, संविधान आउने बित्तिकै अहिले धेरै अगाडि बढिसक्थ्यो। एक थरीले त्यो संविधानले हामीलाई चाहिँ अलिकति विभेद गर्यो र संविधानबाट हामीले समान अवसर पाएनौँ कि भन्ने एक किसिमको चिन्ता पनि छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने जरुरी छ।
पाएनौँ भन्ने किसिम।
त्यो पनि सम्बोधन गरिसकेपछि अझ पनि म आशावादी छु, समग्र मुलुकलाई अब कसरी एउटा समृद्धितिर लाने भन्ने सम्बन्धमा अब धेरै अब यो उसबाट तपाईँको समय पनि छैन। आम हाम्रो युवा साथीहरू बाहिर हुनुहुन्छ होइन, तपाईँहरूलाई थाहा छ 40-50 लाख युवाहरू राष्ट्रको चाहिँ सम्पत्ति, मेन इनर्जी होइन, ह्युमन रिसोर्सेसमा पनि मेन ह्युमन रिसोर्सेस भनेको त्यो 25 वर्षदेखि 40-45 वर्षका युवा हुन्, त्यो बाहिर गएको अवस्था छ।
मेन इनर्जी नै बाहिर छ।
अब त्यहाँ पनि पीडा छ उहाँहरूलाई, निश्चित रूपले उहाँहरूले चाहेर जानुभएको होइन, त्यहाँ बाध्यता छ उहाँहरूलाई पनि जाने। सबै युवाहरूलाई ल्याएर यस्तो एउटा सुन्दर सुन्दर मुलुकलाई यसलाई यहाँ दसौँ पचासौँ लाख टुरिस्ट भित्राउन सकिन्छ। यत्रो अथाह हाइड्रो छ, यति एग्रिकल्चरको प्रोस्पेक्टस छ, यहाँ सबैतिरबाट यो मुलुकलाई सबै युवाहरूलाई पनि यहाँ राखेर यो मुलुकलाई सुन्दर मुलुकलाई अझ विकसित मुलुकमा परिणत गर्न सबै राजनीतिक पार्टी र हामी सबै मिलेर यसो गर्न पाए हुन्थ्यो र त्यसको लागि ठोस योजना बनाएर अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने एउटा चाहना छ, त्यसको लागि अगाडि गएको।
हवस्, यस्तो अमूल्य समयका बीच हामीलाई यस्तो अमूल्य विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ रविजी, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ काठमाडौँ क्षेत्र नम्बर 10बाट प्रत्यक्ष निर्वाचित सांसद तथा नेपाली काङ्ग्रेसका नेता राजेन्द्र केसीसँग। उहाँले भने जस्तै एउटा समृद्ध र समुन्नत नेपालको लागि एक किसिमको वातावरण सिर्जना गर्नमा उहाँको भूमिका रहनेछ, गरिरहनुहुनेछ। त्यो पुरा होस्। आजलाई म बिदा माग्छु। नमस्कार।